यही फागुन 27 गते हुन लागेको सिन्धुली उद्योग वाणिज्य संघको निर्वाचनको लागि सोमबार मनोनयन दर्ता भएको छ। अध्यक्षमा निवर्तमान अध्यक्ष अर्जुन श्रेष्ठ र वरिष्ठ व्यवसायी राजकुमार श्रेष्ठ सहित दुईजनाले उम्मेदवारी दर्ता गराएका छन्। केन्द्रीय सत्ता गठबन्धन विपरीत नेपाली कांग्रेस र माओवादी समर्थक व्यापारीले गठबन्धन गरी संयुक्त प्यानल बनाएर उम्मेदवारी दर्ता गराएका छन् भने एमाले निकट व्यापारीको तर्फबाट राजकुमार श्रेष्ठले अध्यक्ष पदमा मात्रै उम्मेदवारी दर्ता गराएका हुन्। एमाले निकट व्यापारीले अध्यक्षमा मात्रै उम्मेदवारी दर्ता दिएपछि कतिपय उम्मेद्वारहरू आजै निर्विरोध भएका छन्। उपाध्यक्ष निता थापा, रामभक्त श्रेष्ठ, नवीन श्रेष्ठ, नरेन्द्र कर्माचार्य, सचिव गोविन्द खड्का, प्रकाश काफ्ले निर्विरोध भएका छन्। अध्यक्षमा अर्जुन श्रेष्ठ र राजकुमार श्रेष्ठ, वरिष्ठ उपाध्यक्षमा बिरबल चौधरी र देवनारायण श्रेष्ठ बीच चुनावी प्रतिस्पर्धा हुने भएको छ। यस्तै महासचिवमा बासुप्रसाद भेटवाल र मेघबहादुर कार्कीको उम्मेदवारी दर्ता भएको छ। महिला सचिवमा रेजिना श्रेष्ठ र सिर्जना श्रेष्ठ, उपमहासचिवमा नेत्र थापा, सोनी कुमारी झा र प्रकाश श्रेष्ठको उम्मेदवारी परेको छ। वस्तुगत उपाध्यक्षमा राम श्रेष्ठ र विजय बस्नेत बीच चुनावी प्रतिस्पर्धा हुने भएको छ। सदस्यहरूमा प्राय सबै निर्विरोध निर्वाचित भएका छन्।